स्याजलो स्योफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को शृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। गौरी तमू फेसबुक र युट्युबमा तपाईंहरूले छ्यूई ताँको श्रृङ्खलाहरू हेरिरहनु भएको छ। यहाँहरूलाई यो बसाइ कस्तो लागिरहेको छ, कमेन्ट गर्न सक्नुहुन्छ। केही यहाँहरूको सुझावहरू छन् भने पनि दिन सक्नुहुनेछ। हामीले यो सामान्य बसाइबाट तमू जातिको प्ये ताँ ल्हु ताँ, त्यसैगरी तमू जातिको भाषा, संस्कार संस्कृतिसँग लेखिएका विभिन्न लेखकहरूले लेख्नुभएका पुस्तकहरू, जो मैले पढेका पुस्तकहरू, पढ्दै गरेका पुस्तकहरू र मसँग भएका पुस्तकहरूलाई तपाईंहरूमाझ साझा गर्ने क्रममा मैले आज पनि पच्यु ठउवा च्हाग्ली तमूले लेख्नुभएको प्ये न्होर्बे ताँ पुस्तकबाटै म्हिना कुजु प्ये र चिन्तन शीर्षकलाई आजको बसाइमा प्रस्तुत गर्दैछु। म तपाईंहरूलाई जानकारी गराउन चाहन्छु, उहाँले यो शीर्षकमा प्येभित्रकै तथ्यगत कुरालाई तीनवटा अनुच्छेदमा र बाँकी आफ्ना चिन्तन भनिसकेपछि उहाँको नितान्त व्यक्तिगत विचार भनाइहरूलाई चाहिँ उहाँले पछिल्लो अनुच्छेदमा राख्नुभएको छ। र आजको यो बसाइमा म विशेष गरी म्हिना कुजु प्येका कुरालाई चाहिँ बढी प्राथमिकता दिएर लगभग तीन चारवटा अनुच्छेदका केही भनाइहरू मात्रै यहाँहरूमाझ साझा गर्दैछु। आउनुहोस्, अब सुरु गरौँ। पच्यु ठउवा च्हाग्ली तमूले यो शीर्षकलाई कसरी उठान र विस्तार गर्नुभएको छ त। सफुती ख्याल्सा भन्ने ठाउँमा पोच्यो करु क्ले भन्ने राजा थियो। यहाँनिर क्ले भन्ने शब्द आउन साथ जनमानसमा घले भन्ने बुझिन्छ, तर क्ले भनेको राजा अथवा मुखिया हो। भेडाको धनी, बाख्राको धनी, कुखुराको धनी भने जस्तै पोज्यो करु क्ले भनेर त्यहाँ जनताका धनी थिए। कुनै थर विशेषलाई जनाउन खोजिएको चाहिँ होइन। विषयवस्तुतर्फ जाउँ। त्यो ठाउँमा पोच्यो करु भन्ने क्ले अथवा राजा थिए। सफुती ख्याल्साको पश्चिम दिशातर्फको केटाले विवाह गर्ने सोच बमोजिम सल्लाह गर्दा पूर्व दिशातिरकी केटीसँग विवाह गर्ने निधो भयो र विवाह पनि भयो। तर विवाह भएको 5 महिनामा, त्यो विवाह भएको 5 महिनापछि चाहिँ दाहिने कोखातिर चल्न थाल्यो भनेपछि यसले गर्भावस्थालाई चाहिँ उहाँ लेखकले इङ्गित गर्नुभएको छ। 6 महिनासम्म दायाँ बायाँ कोखामा चल्न थालेपछि 9 महिनामा त्यो बच्चाको चाहिँ टाउको फर्कियो भनेपछि अब त्यो जन्मिने बेला भयो भनेर यहाँ लेखकले भन्न खोज्नु भएको होला। 10 महिना भएपछि मरफी भन्ने नामको म्हिनकुको जन्म भयो। मरफी भन्नेको। उसलाई नरम ठाउँमा राख्यो र चोखो पानीले शुद्ध गरियो। 3 महिनामा नै त्यो मर्फीले चाहिँ आफ्नो आमा बुबा चिन्ने भयो। 9 महिनाभित्र सबै इष्टमित्रहरूलाई उसले चिन्ने भयो। अति मिलनसार म्हिनकुजु युवक अवस्थामा नै बिरामी भएर मरे, मृत्यु भयो। हैन, त्यो एउटा अद्भुत बालक त्यसरी जन्मियो, त्यो राजाको छोरो, तर ऊ चाहिँ एकदमै युवा अवस्थामै मर्‍यो। बाआमाले मेरो छोरा म्हिनाकुजीको मृत्यु पश्चात कुन अवस्थामा के भएर बसेको छ भनेर म्हुतुची अर्थात् गुरुङ भाषामा चाहिँ त्यो चामलको दानाहरू राखेर हेर्नुहुन्छ नि हाम्रो पैडीहरूले, आखत चाहिँ हेर्न लागे। सबैसँग आखत हेरे तर केही पत्ता लगाउन सकेनन्। पग्रे पच्युसँग पनि उनीहरूले हेराउने विचार गरे। त्यति बेला एकदमै ठुलो शक्तिको कुरा थियो, शक्तिको युग थियो भनेर लेखकले यहाँ लेख्नु भएको छ। अनि एकै दिनमा जताततै पनि पुग्न सकिन्थ्यो त्यो एउटा शक्तिले गर्दा। र उसको जुन आमा बुवाले चाहिँ आखत हेराउन जब पग्रे पच्यु कहाँ पुगे, पच्यु भनेको पुरोहित हाम्रो, आखत हेराउँदा तपाईँको छोराले खानेकुराहरू केही पनि खान पाएको छैन, जाडोमा चाहिँ लगाउने चाहिँ कपडा लगाएको छैन, डर लाग्दाखेरि उहाँ केही साथीहरू पनि पाएको छैन, मृतात्माहरू यतै वरिपरि घुमिरहेको छ भनेर पग्रे पच्युले चाहिँ त्यो बालकको आमालाई, मर्फीको आमा बाबालाई भने। म्हिनकुजु मृत्यु भएको बेला आफ्नै आमा बाबा बाहेक अरू कोही पनि थिएन। ज्वाइँ पर्नेहरू आएर टाउको फर्काइदिएर झोँ बनाउने बाँस निगालाहरू काटेर ल्याए। लासलाई राख्ने झोँ बनाए र तयार गरियो। छोराछोरीहरू मुडुलो भएर आए। छोरीले कपाल फुकाउँदै रुँदै बाख्रा लिएर आइन्। त भाइले सिरु सकी लिएर आए। गाउँका इष्टमित्रहरूले चढाउनका लागि खानेकुराहरू लिएर आए। मावलीले कपडा र स्योपा लिएर आए। पग्रे पच्युले ढ्याङ्ग्रो झ्याली आफूलाई चाहिने अन्य सामानहरू लिएर आए। छोराले मुखमा दागबत्ती दिए र त भाइले सिरु अर्थात् यो सर्की राखिदिए भनेर लेखकले लेख्नु भएको छ। त्यसै गरी उहाँले यो दोस्रो अनुच्छेदमा लेख्नु भएको छ, आस्योले जाडोमा ओढ्ने कपडा र खान नपाउँदा खानु भनेर खर्च दियो। तपाईंहरूलाई म एकपटक यहाँनिर जानकारी गरौँ, हाम्रो गुरुङ समुदायमा, तमू(गुरुङ) जातिमा चाहिँ आस्यो अर्थात् मावलीहरूको विशेष महत्त्व र भूमिका छ। हरेक मृत कार्यमा, दुःखको काममा, पये, अर्घु वा मृत संस्कारमा माइती पक्ष, मावली पक्ष नआइकन त्यो घर शुद्धि चोखो हुँदैन। त्यस कारणले पनि पितृसत्तात्मक संरचना भएको अरू समुदायभन्दा मातृसत्तात्मक संरचना तमू समुदायमा यसकारण पनि छ र गुरुङ तमू समुदाय लगायत नेपालका अरू आदिवासी जनजातिमा पनि महिलाहरू किन अलिकति सुरक्षित छन्, किन अलिकति शक्तिमा छन् भन्ने कुरा चाहिँ हामीलाई चाहिँ विवाह गरेर दिएपछि माइती पक्षको जिम्मेवारी चाहिँ सकिँदैन। झन् त्यो माइती पक्षको जिम्मेवारी त त्यो छोरीको घरपट्टि पनि भोलि कुनै दुःख पर्यो भने गएर चोख्याइदिने मृत्यु हुँदाखेरि, हैन। त्यस कारणले गर्दा पनि हाम्रो गुरुङको चेलीहरू त्यति धेरै चाहिँ मलाई लाग्छ हिंसामा नपरेका होलान्, हैन। अब हाम्रो एउटा मातृसत्तात्मक संरचना, विवाहपछि पनि छोरीप्रतिको माइतीहरूको जिम्मेवारी, कर्तव्यबोधको जुन एउटा निरन्तरता, त्यसले गर्दा पनि गुरुङ लगायत नेपालका आदिवासी जनजाति महिलाहरू केही सुरक्षित छन् अरू समुदायभन्दा। सायद मैले यो कुरालाई थोरै जोडेँ। अझै लेखकले अगाडि लेख्नुभएको छ, म्हिना कुजुको आमा बाबाले पग्रे पच्युलाई सम्पूर्ण यज्ञमा चाहिने सामानहरू दिए र पच्युले पे पढ्न सुरु गरे, शास्त्र पढ्न सुरु गरे। ज्वाइँहरूले लासलाई झोमा हालेर फुलले सजाएर बाहिर निकाले। छोराले मुडुलो भएर धनुष बाण लिए। छोरीले कपाल फुकाएर रुँदै लावा लिइन्। त भाइले वर्षो लिएर आए। गाउँका छिमेकीले बाटो कपडा लिए। गाउँघरका इष्टमित्रहरूले चढाउने खानेकुराहरू चढाउँदै गरे। पच्युले ढ्याङ्ग्रो र झ्याली बजाएर म्हिना कुजुको नाउँमा नौ ताल बजाउँदै नाचे र म्हिना कुजुको मृत आत्मा त्यस पछाडि खुसी भयो भनेर लेखकले लेख्नु भएको छ। म्हिना कुजुले म यो ठाउँमा बस्न हुँदैन भन्ने सोचेर जानका लागि तयार पनि भए। अकालमा मरेका मृत आत्मालाई मृत्यु कार्य नगरेका मृतक अथवा चैँहरूले जान दिएन र चारै दिशाको बाटो बन्द भयो। अब हामीले बुझ्नुपर्ने कुरा के भयो भने अब त्यहाँ पछि गुरुहरूले ढ्याङ्ग्रो बजाएर म्हिना कुजुलाई अब खेमाहरूसँग लीन गराउनको लागि, पुर्याउनको लागि त्यहाँ चाहिँ सबै सामानहरू जुटाएर विधि विधानपूर्वक चाहिँ उनीहरूले के गर्ने अनुष्ठानहरू गर्न थाले। तर त्यति बेला के भयो त, जसको चाहिँ मरिसकेका मृत आत्माहरू, जसको यस्तै पयकार्य अर्घु भएको छैन, उनीहरू चाहिँ बायोको रूपमा बसेका छन् नि, तिनीहरूले चाहिँ अब बाटो छेके म्हिना कुजुलाई। अनि बाटो बन्द भयो। त्यो चैँसँग छुटाउनका लागि छोराले भातको डल्ला भुइँमा ताकेर आकाशतिर फाल्यो। हामीले गुरुङहरूको पय अब यो अर्घुमा देखिरहेको पनि हौँ, किन यो भातको डल्ला फाल्छ भन्थ्यो नि, यसको अर्थ पनि यो हो यहाँनिर चाहिँ। अनि आकाशमा ताकेर भुइँमा फाल्यो, पश्चिम ताक्दै पूर्व फ्याँक्ने र पूर्व ताक्दै पश्चिम फ्याँक्ने, यसरी नै धनुष बाण पनि पूर्व र पश्चिम हान्यो। सायद मलाई चाहिँ के लाग्यो भने त्यो चैँहरूलाई, त्यो नराम्रो जुन दुष्ट आत्माहरूलाई चाहिँ झुक्क्याउनको लागि पनि पूर्वतिर फाले जस्तो गर्छ भात, अनि उनीहरू उता दगुर्ने अर्कोतिर फाल्ने, सायद त्यो पनि होला यसले भन्न खोजेको यहाँनिरको वाक्यले। यसरी चाहिँ धनुष बाण पनि पूर्व पश्चिम हानेपछि सबै बाटोहरू देख्न थाले। पितृहरू जाने बाटो पनि देखियो। छोरीले रुँदै लावा छरिन्। छोरा वर्षोले मृत आत्मालाई ढोका खोलिदिए। यसरी ढोका खोलिए पनि चैँहरूले म्हिना कुजुलाई जान दिएन, बाख्राको बलि माग्यो। अब हेर्नुहोस् है, गुरुङहरूले किन बलि दिएको? हामीले चाहिँ जस्तै घोक्यु थोक्युमा पनि यसको कुरा आउँछ नि त होइन। गुरुङहरूले मान्छे मरिरहेको बेलामा मृत संस्कार पय गर्दा किन काटमार गरेको होला भन्ने हामीलाई लाग्छ नि त। अब त्यो चैँहरू जो दुष्ट आत्माहरू छ, जस्तै बायोको रूपमा बसेको छ, त्यो मर्न त मरे, काल अगति कसरी परेर मरे, तर तिनीहरूको अर्घु पय भएको छैन र तिनीहरू त्यत्तिकै छन् भने त्यो मृत आत्माहरू यत्तिकै रहेको छ भन्ने गुरुङको चाहिँ विश्वास छ क्या, विश्वास पद्धति हाम्रो चाहिँ पेमा त्यस्तो छ। यो गौरी तमुले भनेको भन्दा पनि लेखक स्वयंले नै भन्नुभएको र हाम्रो विश्वास पद्धति यसरी आएको छ। र त्यो चैँले चाहिँ जब के गर्यो त, अब त्यो जान मानेन नि त, नमानेपछि उसले बाख्राको बलि मागेपछि त्यहाँका मानिसले बाख्रा काटेर बलि दिएपछि त्यो चैँहरूले चाहिँ बाख्राको खुन पिउन थाल्दा म्हिना कुजुले बाटो पाए। जब त्यो बेलामा चाहिँ त्यो बाख्रा बलि दियो अनि त्यहाँ त्यो रगतहरू हुन्छ त्यो खान थाले त्यो दुष्ट आत्माहरूले, त्यो बेलामा चाहिँ झुक्क्याएर चाहिँ अब के गर्यो, त्यो मृत आत्मा म्हिना कुजु ऊ चाहिँ कता गयो, आफ्नो खेमाहरूसँग लीन हुन चाहिँ लग्यो भन्ने कुरा चाहिँ यहाँ चाहिँ म्हिना कुजुले बाटो पायो भनेर लेखेका छन्। त्यसरी चैँहरूसँग छुट्याएपछि लासलाई बोकेर चिहान डाँडामा लगेर विधिपूर्वक राखियो। अहिलेको पितृ पनि त्यसरी नै जाओस् भन्नका लागि पच्युहरूद्वारा यो पे पढिन्छ र त्यसरी नै बाख्राको भोग अर्थात् बलि दिएर मृत संस्कार गर्न परेको हो। लेखकले यहाँ पटक पटक उहाँले लेख्नु भएको प्ये न्होर्बे ताँ पुस्तकमा तमू जातिको पय संस्कारमा मृत कार्यमा किन चाहिँ बलि दिन परेको हो भन्ने कुरालाई चाहिँ उहाँले लेख्नुभएको छ। उहाँ लेख्नुहुन्छ, मृत संस्कार यस तमू जातिले आफ्नै पुरोहित पच्यु क्लेप्री र बोनपो लमद्वारा गरिन्छ। केही तमुहरू अरू धर्मलाई अङ्गीकार गरेको हुनाले आफ्नै मौलिक धर्म बोन धर्मलाई छोड्दै गएको अवस्था छ भने अर्कोतर्फ देखासिकीतर्फ लाग्दाखेरि पनि हाम्रो चाहिँ संस्कारमा अविश्वास हैन, अलिकति घृणा भावहरू आइरहेको छ। लेखक लेख्नुहुन्छ, पच्यु घ्लेप्रीहरूले तान्त्रिक शक्तिको आधारमा कार्य गर्ने हुँदा पनि यस कुरालाई परिवर्तन गर्ने पक्षमा भने देखिँदैन, किनभने उनीहरू शास्त्रलाई परिवर्तन गरेमा शक्ति नष्ट हुन्छ भन्ने विश्वास राख्छन्। दोस्रो कुरा, परिवर्तन गरेमा भोलि तमु जातिको आफ्नै मौलिक पहिचान के हो, तमुको खास धर्म संस्कार के हो, संस्कृति के हो, पुरोहित को को हुन् भन्ने कुरा भावी सन्ततिले बुझ्न र देख्न नसकिने जिकिर छ। आफ्नै जातीयको अस्तित्व नै हराएर जाने खालको परिवर्तन पच्यु र घ्लेप्रीले गर्न चाहँदैन र गर्दैनन् पनि। पच्यु घ्लेप्रीको भनाइ के छ भने परिवर्तन होइन परिमार्जन गर्नुपर्छ भन्ने हो। परिवर्तनले आमूल फरक पार्छ भने परिमार्जनले नराम्रो कुरालाई फ्याँक्ने र राम्रोलाई ग्रहण गर्ने कुरा हो। यो कुराहरू सबै जनमानसले बुझ्न सकिरहेको छैन। लेखकले यो पछाडि चाहिँ आफ्ना व्यक्तिगत विचारहरू राख्नु भएको छ। यहाँ धेरै कुराहरू उहाँको आफ्नै विचारहरू छन्। त्यो विचारभन्दा नि हामीले पेमा के छ त, हाम्रो यो म्हिना कुजु भनेको को हो हैन, अनि किन चाहिँ त्यहाँ चाहिँ बाख्रा बलि दिन परेको रहेछ भन्ने कुरालाई चाहिँ आजको बसाइमा हामीले छलफल गऱ्यौँ। तपाईँलाई बाहिरबाट हेर्दाखेरि किन यसरी काटमार गरेको होला, कसैले मासु खान रहर भएर होइन, त्यो त होइन नि त। किनभने हाम्रो एउटा छुट्टै विश्वास पद्धति छ, हामीले सयौँ हजारौँ वर्षदेखि चाहिँ मान्दै आएका मूल्य मान्यताहरू छन्। यदि परिवर्तनका नाममा हामीले काटमार छोड्ने हो भने, पेका चाहिँ विभिन्न डालीहरूलाई हटाउँदै लाने हो भने त त्यसको त मूल जरा नै हराउँदै जान्छ नि त। त्यस कारणले पनि जसले मानेको छ उनीहरूले शुद्धताको साथ जे हो ओरिजिनलिटीलाई नमासिकन मान्दै अगाडि चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ लेखकको चाहिँ यहाँ मान्यता छ। आजको छ्यूई ताँको बसाइमा हामीले म्हिना कुजु पेको केही कुराहरूलाई राख्यौँ। तपाईँलाई यो श्रृङ्खलाहरू कस्तो लागिरहेको छ? छ्यूई ताँ हेर्दै गौरी तमू युट्युब र फेस्बुकमा फलो, त्यसै गरी युट्युबमा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। नमस्कार, ग्यासाजे।